कान्छीको ठुलो दाईको 12-15 करोडको बिजनेस छ यहाँ भन्न पाइयो?
त्यो अब हजुरले भन्न पाउनुभयो, आफ्नो व्यवहार आफ्नो त छँदैछ। चर्चित भएर चाहिँ होस् दर्शकले रुचाउनु भएको छ। त्यसमा चाहिँ आज आएर चाहिँ ठुले भनेर चिनेर यतिसम्म चाहिँ दर्शकहरूले चिन्नुहुन्छ, यस्तो खालको चाहिँ माहौल होला भन्ने चाहिँ मैले सोचेको थिइनँ।
कोही मान्छेहरू होइन फर्केर तपाईँ ठुले होइन भन्दै बाटोघाटोमा हिँड्दाखेरि होइन त्यस्तो मोमेन्टहरू अलिकति सेयर गर्नु पर्दा गाली खाने रूप पनि देखिरहेको हुन्छौँ हामीले होइन।
हजुर हजुर, हो एकदमै।
कहिले कान्छीलाई हेपेको खण्डमा चाहिँ नराम्रो कमेन्टहरू आउँदाखेरि चाहिँ कतिको चित्त दुखाइ हुन्छ दाइ?
रिलमा भन्दा रियलमा अझ धेरै पारिवारिक छौँ हामी।
रियलमा पनि केही नाता पर्छ हजुरको?
नाता चाहिँ
त्यही त आशाजीलाई एउटा सङ्घर्ष गर्ने नारीको रूपमा नै हामीले चिनेका छौँ। एउटा कलाकार एकदमै मेहनत त उहाँ कुरै छोडिदिउँ, नानी पेटमा हुँदाखेरि पनि त्यति मेहनत गर्नुभएको छ उहाँले, सिरियल बन्द हुन दिनु भएन होइन।
एकदमै एकदम। गाडीहरू चल्न नमिल्ने अवस्था थियो बाटोहरूमा, व्यक्ति एकजना 2 फिट 3 फिटको ग्यापमा बस्नु भन्ने अवस्थामा पनि हामीले चाहिँ कान्छी भुन्टीलाई चाहिँ कहिले पनि रि एपिसोड चाहिँ हालेनौँ, फ्रेस एपिसोड मात्र दर्शकहरूलाई दियौँ र आज दर्शकहरूको माया पाएको छौँ।
होइन, हजुरलाई चाहिँ छोरालाई ए कान्छा भन्दै गाली, कान्छा भन्दा त्यति गाह्रो नहोला, बाबालाई चाहिँ दाइ भन्दाखेरि कतिको गाह्रो भएको थियो अरे उहाँलाई?
हजुर हजुर हजुर।
कति रेन्जदेखि कतिसम्मको रेन्जसम्मको गाडी छ हाम्रोमा चाहिँ?
अहिले ठ्याक्कै भन्नुपर्दा हाम्रो संस्थामा भएका लगभग 50वटा गाडीमा चाहिँ हामीसँग 10 लाखबाट स्टार्टिङ भएर हजुरको 1 करोड 75 लाखसम्मको गाडी हामीसँग छ।
नमस्कार दर्शकबिन, यति बेला हामी शिवज्योति अटो सेन्टरमा आइपुगेका छौँ। यो चाहिँ सीतापाइलामा रहेको छ र यो अटो सेन्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ यति बेला हामी कान्छीको ठुले दाईसँग भेट्न गइरहेका छौँ, अर्थात् सन्तोष न्यौपाने सरको चाहिँ यो अटो सेन्टर रहेको छ र देख्न सक्नुहुन्छ यति धेरै गाडी चाहिँ सेलमा रहेको छ। तपाईँहरू पनि बाई एक्सचेन्ज गर्न चाहनुहुन्छ, गाडीहरूको सोखिन हुनुहुन्छ भने यहाँनिर आएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरू पनि हेर्दै गर्नुहोला वाइबी नेपाल। ओके, यति बेला सन्तोष सरलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा।
धन्यवाद हजुरलाई, आज अफिससम्म आएर चाहिँ मलाई यसरी चाहिँ बोल्ने मौका दिनुभयो। वाइबी टिभीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर, व्यस्त चल्दैछ है दाइ लाइफ?
ठिकै छ, जसोतसो चलाउनै पर्यो होइन।
हजुर, त्यो त तपाईँलाई एउटा सक्सेसफुल बिजनेसम्यान सँगसँगै हामीले एउटा कलाकारको रूपमा देखिरहेका छौँ। ब्यालेन्स गर्न कतिको गाह्रो हुन्छ दाइ?
ब्यालेन्स गर्न त अब त्यो आफूमा भर पर्ने कुरा नै हो र म कोसँग जोडिएर काम गरिरहेको छु भन्ने कुरा नै हुन्छ। अब यता संस्थाको कुरा गर्नुपर्दा, आफ्नो व्यवसायको कुरा गर्दाखेरि अब आफ्नो परिवार नै मिलेर काम गरिरहेका छौँ। जुन शिवज्योति अटो सेन्टरमा हामी अहिले बसेर गफ गरिरहेछौँ, यहाँ अब मेरो आफ्नै आफन्तै सबैजना हामी आफू मिलेर गरिरहेका छौँ र सँगसँगै कलाकारिताको कुरा गर्नुपर्दा नि अब कान्छी भुन्टीको कुरा गर्नुपर्दाखेरि पनि अब परिवारमै छौँ, त्यो भएर त्यति धेरै गाह्रो चाहिँ छैन, ठिकै छ।
हजुर, त्यो त अब स्टार्टिङदेखि हेरी आउँदाखेरि चाहिँ हजुरलाई नै एकदम रुचाइएको पात्र होइन, कान्छीको सबैजना पात्र पपुलर, सबैलाई एकदमै दर्शक रुचाउनु भएको छ, एउटा राम्रो कुरा पनि हो यो होइन।
हजुर हजुर हजुर
कान्छीको ठुललाई ठुले भनेर हामीले चिनिआएका छौँ होइन, कतिको खुसी लाग्छ दाइ यो होइन प्रेस्टिज पाउँदाखेरि होइन, ठुल्लाई भनेर बोलाउँदाखेरि?
हजुर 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 हजुर। यो त एकदमै खास भन्नुपर्दा कसैले पनि भोलि के हुन्छ भनेर सोच्या त हुँदैन। मैले पनि यो ठाउँमा पुगेर यति चाहिँ नाम पाउँछु, ठुले भन्ने नाम पाउँछु र कान्छी भुन्टी चाहिँ यति चर्चित भएर चाहिँ होस् दर्शकले रुचाउनु भएको छ। त्यसमा चाहिँ आज आएर चाहिँ ठुले भनेर चिनेर यतिसम्म चाहिँ दर्शकहरूले चिन्नुहुन्छ, यस्तो खालको चाहिँ माहौल होला भन्ने चाहिँ मैले सोचेको थिइनँ। खुसी लाग्छ।
हजुर, कोही मान्छेहरू होइन फर्केर तपाईँ ठुले होइन भन्दै बाटोघाटोमा हिँड्दाखेरि होइन त्यस्तो मोमेन्टहरू अलिकति सेयर गर्नु पर्दा के छ?
हजुर हजुर हजुर। त्यो त एकदमै अब त्यस्तो त धेरै क्षणहरू धेरै छन् बाटोमा हिँड्दाखेरि, ओए फलानु कान्छीको दाई, ठुले ठुले दाई भन्दा पनि कान्छीको दाई भन्नुहुन्छ, भुन्टीको दाई भन्नुहुन्छ होइन।
हजुर हजुर
अनि त्यो खालको माहौल हुँदाखेरि चाहिँ पैसा हरेक कुराहरू भन्दाखेरि पनि एउटा चाहिँ त्यो दर्शकको माया बाटोमा हिँड्दाखेरि कुनै पनि ठाउँमा जाँदाखेरि यत्तिको भएपछि चाहिँ भोकै मरिँदैन, काहीँ गएर अलपत्र परिँदैन, काहीँ न काहीँ म फलानु भनेर अथवा उहाँहरूले नै चिनेर चाहिँ तपाईँ त यस्तो होइन आउनुहोस् भन्ने खालको एउटा माहौल हुन्छ जस्तो लाग्छ र त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, खुसी लाग्छ।
हजुर, अब यो बिजनेसम्यानको पनि अलिकति कुराकानी गरौँ होइन।
हजुर।
यो गाडीको यो अटो केयर सुरु गर्नुभएको, हाम्रो शिवज्योति अटो केयर सुरु गर्नुभएको चाहिँ कति भयो हजुरले?
हामीले यहाँ दर्ता शिवज्योति दर्ता गरेर स्टार्टिङ गरेको चाहिँ 6 वर्ष भयो।
हजुर।
पहिला अर्को संस्थामा पनि थिएँ, डिएन अटोमोबाइल्समा थिएँ। त्यसपछि हामी चाहिँ यता आएर चाहिँ फेरि शिवज्योति स्थापना गरेर काम गर्न थालेको चाहिँ 6 वर्ष पुरा भयो।
हजुर, त्यही त अहिले धेरैजना बिजनेसतिर पनि लागिराख्नु भएको छ होइन।
हजुर हजुर
बेसी मैले पनि देखेअनुसार चाहिँ गाडीको सत्तापत्ता भनिन्छ नि होइन, यो गाडी किन्ने बेच्नेदेखि लिएर होइन, कतिको गाह्रो हुन्छ सर यो बिजनेस गर्नलाई चाहिँ?
हजुर।
अलिकति बिजनेसको आइडिया दिइराख्नु पऱ्यो भने युवाहरूलाई चाहिँ।
बिजनेस गर्न त गाह्रो छ, काम गर्न जे गर्न पनि गाह्रो छ, नेपालमा सजिलो छैन होइन।
हजुर।
अब कसरी गर्ने र आफू कस्तो ठाउँमा छु भन्ने कुरा पनि एउटा हुन्छ। जस्तै अब गाह्रोको कुरा गर्नुपर्दा झन् हामी नयाँ बेच्नेलाई त बरु त्यति समस्या छैन। नयाँ बेच्नेले नयाँ गाडी दिएर पठाउनुहुन्छ, ब्याङ्कको डिओ लेटर लिनुहुन्छ, डिफ्रेन्ट रकम लिनुहुन्छ र उहाँहरूले पठाउनुहुन्छ। हाम्रो चाहिँ बैनाको भरमा चाहिँ 2-4 लाख 5 लाख रुपियाँ 10 लाख रुपियाँ दिएर गाडी लिएर जानुहुन्छ। कति बिचमै कता कता कन्ट्याक्टमा आउनुहुन्न र पछि फलो गर्दाखेरि पनि ए म दिइहाल्छु नि, म यस्तो मान्छे उस्तो मान्छे भन्ने खालको पनि कहिलेकाहीँ पर्छ। तर रिस्क चाहिँ एकदमै, जस्तै घर जग्गा गर्दाखेरि चाहिँ आफ्नो सम्पत्ति त त्यहीँ छ नि, अगाडि छ भन्ने जस्तो हुन्छ। तर गाडीको व्यवसायमा चाहिँ अलिकति यहाँबाट लिएर हिँडेपछि कहाँ पुग्ने हो, के गर्ने हो, दुर्घटना भयो भने आफ्नो तनाव, त्यस्तो खालको कुराहरूले गर्दाखेरि रिस्क चाहिँ गाडीको व्यवसायमा चाहिँ अलिकति रिस्क चाहिँ रिस्क छ।
त्यही त, यो बिजनेस गर्नलाई चाहिँ लगभग अनुमानित कति रकम चाहिन्छ होला स्टार्टिङमा चाहिँ?
यस्तो छ, अब स्टार्टिङमै अब कस्तो खालेबाट सुरु गर्ने भन्ने हुन्छ। अब 2-5 लाखमा आउने गाडी पनि पाइन्छ, 3-4 करोड 5 करोड पर्ने गाडी पनि पाइन्छ।
हजुर।
अब ठुलै गाडी राख्छु भन्यो भने त एउटै गाडीलाई 5 करोड पर्ने भयो, कतिवटा राख्ने, 15-20 करोड पनि चाहियो। र अब स्टार्टिङमा सानो सानो गाडीबाट स्टार्ट गरौँ न त, सानो सानो मारुति सुजुकी हुन्डाईहरूको चाहिँ 10-15 लाखको गाडीहरूबाट स्टार्टिङ गऱ्यौँ भने 2-3 करोड चाहिँ स्टार्टिङमै चाहिन्छ।
है, त्यत्रो लगानी चाहिन्छ।
हजुर, एकदमै एकदम।
हजुरको चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कति जति लगानी लाग्यो होला अहिलेसम्म? ठुले दाईको यतिको भन्नेवाला के छ
अब त्यो भन्नै पर्दा त हामीसँग अहिले इन्भेस्ट लगभग लगभग 12-15 करोडको होला।
है?
त्यति चाहिँ बजारमा पनि अब तपाईँको टाइम दिनुपर्ने हुन्छ, हामीले कस्टमरलाई चाहिँ 1 महिना लाग्छ, 1.5 महिना लाग्छ, 10 दिन लाग्छ भन्नुहुन्छ, उहाँहरूलाई पनि टाइम दिनुपऱ्यो। त्यो बिचमा हामीले गाडी किन्न पनि पऱ्यो र स्टक यहाँ पनि हुनुपऱ्यो। सबै मिलाउँदाखेरि चाहिँ 12-15 करोड चाहिँ लगभग त्यति चाहिँ हुन्छ होला।
हजुर, त्यही त अब म पनि सोच्दैछु ठ्याक्कै होइन, अब कान्छीको ठुलो दाईको 12-15 करोडको बिजनेस छ यहाँ भन्न पाइयो?
त्यो अब हजुरले भन्न पाउनुभयो, आफू आफ्नो व्यवहार आफू आफ्नो त छँदैछ।
हजुर।
तर काम गर्दाखेरि र अहिले हजुरले जुन हिसाबको स्टक बाहिर खिच्नुभयो होला सायद आउँदाखेरि, त्यो देख्दाखेरि चाहिँ यति त हुनुपर्ने भन्ने त अनुमान दर्शकले पनि गर्नुहुन्छ, साथीभाइले पनि गर्नुहुन्छ, भन्नुहुन्छ। मेरो भित्री के छ मलाई थाहा छ, तर बाहिर हेर्दा 20-25 करोडको चाहिँ प्रपर्टी शिवज्योतिको छ है।
हजुर।
गाडीहरू पनि 40-50वटा राख्नुहुन्छ, बिजनेस त्यही हिसाबले गर्नुभएको छ, गाडी पनि ठुल्ठुलो राख्नु भएको छ, राम्रो राम्रो राख्नु भएको छ। त्यही हिसाबले 20-25 करोडको चाहिँ तपाईँहरूको सम्पत्ति छ भन्नुहुन्छ। अब उहाँहरूले छ भनेपछि मैले किन छैन भने, होइन?
एकदम एकदम एकदम। यहाँ भित्र आउँदाखेरि पनि ठ्याक्क गाडीहरू देख्दा नि एउटा गुड भाइब्स के, एकदमै गाडीहरू पनि राम्रो खालको होइन, एकदमै मजाले म्यानेज वेमा राख्नु भएको छ क्या।
हजुर हजुर हजुर
ओके, अब सन्तोष दाईलाई चाहिँ मेरो प्रश्न होइन, हामी अब यति बेला शिवज्योति अटो सेन्टरमै छौँ होइन, गाडीको रिक्सको बारेमा पनि भनिहाल्नुभयो अघि नै होइन, यो शिवज्योतिमै नै आएर चाहिँ किन गाडी किन्ने होला त मान्छेहरूले?
हजुर। अब यस्तो छ, भएसम्म व्यापारीले आफ्नो बिजनेसमा आफ्नो संस्थामा आएर गाडी नकिनेर अन्त जानुहोस् त कसले भन्छ र? सबैले मेरोमै आउनुहोस्, मेरै राम्रो त भनिहाल्नुहुन्छ।
हजुर।
अब त्यो चाहिँ कस्टमरले पनि बुझ्ने कुरा हो, कहाँ गाडी कस्तो छ, किन होइन, राम्रो छ कि छैन, नामसारीको झमेलाहरू छन् कि छैनन्। अब कति ठाउँमा त समस्याहरू पनि भइरहेको हुन्छन्, कति कस्टमरले हामी पनि पर्छौँ कहिलेकाहीँ, नपर्ने होइन। गाडी किन्यो, किनेपछि 8-10 दिनमा पास गरिदिन्छु भन्नुहुन्छ, त्यसपछि हामीले नि अरू कसैलाई बेचेर पठाउँछौँ, अनि बिचमा आएर उहाँ नआइदिने, किन्नेमा बेच्ने मान्छे नआइदिने हुँदाखेरि पनि कहिलेकाहीँ समस्या हुन्छ, नहुने होइन। तर भएसम्म शिवज्योतिले चाहिँ खरिद गरेर आफ्नै नाममा पास गरेर राख्छ।
हजुर।
शिवज्योतिमै आउनुपर्नेको कारण चाहिँ किनभनेदेखि हामीले गाडी किन्छौँ र हाम्रै नाममा, संस्थाको नाममा पास गरेर गाडी राख्छौँ र कस्टमरले चाहेको खण्डमा चाहिँ जति बेला पनि हामीले नामसारी गरेर दिन सक्छौँ।
ओके।
खरिद गर्ने जो हुनुहुन्छ उहाँले चाहिँ 2-4 दिन 10-15 दिन मलाई टाइम दिनुहोस् भन्नुहुन्छ भने ओके ठिक छ, होइन आजै पास गरेर लान्छु भन्दाखेरि पनि हाम्रै नाममा हुन्छ, जति बेला पनि पास गर्न मिल्यो। त्यो भएर चाहिँ हजुरलाई चाहिँ हजुरसँग बैना लिने अनि अर्कोलाई फेरि अलिकति टाइम राख्ने गरेर त्यो बिचमा त्यो ग्याप गर्ने, त्यसरी कस्टमरलाई चाहिँ झुलाउने काम चाहिँ हामीबाट हुँदैन। त्यही भएर अनि फाइनेन्सिङको पनि सुविधा छ हामीमा चाहिँ, 15 मोडलभन्दा माथिकोमा चाहिँ कस्टमर आउनुभयो भने उहाँहरूलाई चाहिँ उहाँहरूको इन्कम सोर्सको पेपरहरू चाहियो हामीलाई। त्यो भयो भने हामीले हुलास फाइनेन्सले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। रिकन्डिसन सम्पूर्ण गाडीहरूलाई सबै संस्थालाई गर्नुभएको छ। उहाँहरूले चाहिँ हामीलाई फाइनेन्सको सुविधा गरिदिनु भएको छ। हामीले कस्टमरसँग डकुमेन्ट हेर्छौँ, उहाँसँग इन्कम सोर्सको पेपरहरू पुग्छ भने हामीले 15 मोडलभन्दा माथि गाडीलाई चाहिँ फाइनेन्सको पनि सुविधा गराएका छौँ। हामीसँग फेरि हामी यसपालि चाहिँ उतापट्टि छ, त्यो त मैले देखाउन सकिनँ। हामी शिवज्योति अटो सेन्टर चाहिँ अहिलेको हुलासको चाहिँ फाइनेन्सियल उसमा चाहिँ 1 नम्बरमा परेका थियौँ हामी, होइन।
ओ वाह, हजुर
त्यो भएपछि हुलासले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ। मैले हुलासको पनि एड गरिदिएँ हजुरको यही युट्युबबाट चाहिँ, होइन। उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ।
हजुर
हामीलाई सपोर्ट गर्नुभएको छ र त हामीले पनि बिजनेस चलाउन पाएको छौँ। यसै गरी लगानी गर्ने संस्था हुँदैन थियो भने त शिवज्योतिले पनि क्यासमा मात्रै गाडी किन्ने कस्टमर पाउनु त गाह्रै हुन्थ्यो। त्यसले गर्दा हुलासलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई चाहिँ टोकन अफ लभ दिनुभएको थियो, हामीले वालमा राखेका छौँ र हामीलाई ब्याङ्ककको पनि उहाँहरूले चाहिँ टिकट दिनुभएको छ 1 नम्बरमा परेको हुनाले।
हजुर ओके
त्यो भएर फाइनेन्सको पनि सुविधा छ। ठोक्के पल्टेका गाडीहरू हामीमा हुँदैन, सँगसँगै ठोक्के पल्टेका हुँदैन, नामसारीको लागि झमेला हुँदैन। त्यसैले चाहिँ हजुरहरूलाई हामी शिवज्योतिमा आउन रिक्वेस्ट गर्छौँ।
ओके, कोही गाडी किन्ने सट्टापट्टा गर्नेमा सोच्न हुनुहुन्छ नि, पक्कै पनि शिवज्योतिलाई एकदमै भरपुरको साथमा हजुरले विश्वास गर्न सक्नुहुन्छ है।
हुन्छ, एकदमै।
कति रेन्जदेखि कतिसम्मको रेन्जसम्मको गाडी छ हाम्रोमा चाहिँ?
अहिले ठ्याक्कै भन्नुपर्दा हाम्रो संस्थामा भएका लगभग 50वटा गाडीमा चाहिँ हामीसँग 10 लाखबाट स्टार्टिङ भएर हजुरको 1 करोड 75 लाखसम्मको गाडी हामीसँग छ।
ओके, भनेपछि फाइनेन्स पनि व्यवस्था रहेको छ, त्यही भएर ढुक्क लगाएर आउनु सक्नुहुन्छ तपाईँहरू पनि शिवज्योतिमा।
हजुर हजुर, एकदमै।
अब हामी कान्छीको नै कुराकानी गरौँ दाइ होइन। कान्छीमा एकदम अहिले ट्विस्टमाथि ट्विस्ट पनि आइरहेको छ होइन। दाइको पनि कहिले राम्रो रूप, कहिले चाहिँ अलिकति होइन गाली खाने रूप पनि देखिरहेको हुन्छौँ हामीले होइन।
हजुर, हो, एकदमै।
कहिलेकाहीँ कान्छीलाई हेपेको खण्डमा चाहिँ नराम्रो कमेन्टहरू आउँदाखेरि चाहिँ कतिको चित्त दुखाइ हुन्छ दाइ?
त्यो चित्त दुखाइ त अरू बेला व्यक्तिगत रूपमा भए हुन्थ्यो, कलाकारितामा चाहिँ अब त्यो स्क्रिप्टमा भएको कुरा हामीले त्यसलाई कथालाई निभाउने मात्रै हो एउटा, होइन, त्यो पात्र भएर चाहिँ त्यो गर्ने हो। त्यसले गर्दा चित्त दुखाइ हुँदैन। तर दर्शकहरूले साथीभाइ भेट्दा, बुढाबुढी आमा बुवाहरूलाई भेट्दाखेरि पनि किन त्यस्तो गरेको बहिनीलाई, त्यस्तो नगर्दा भए हुन्थ्यो, घर परिवारमा किन यस्तो गरेको, छुच्चो खालको चाहिँ क्यारेक्टर भएको हुनाले यो जेठो चाहिँ काम छैन, ठुले काम छैन भन्ने टाइपको गर्नुहुन्छ। तर आनन्द आउँछ त्यो कमेन्ट उहाँहरूले गर्नु भनेकै हामीलाई चाहिँ चिन्नु हो, उहाँहरूले चाहिँ ए याद गरेर हेर्नु हुँदो रहेछ है मलाई भन्ने लाग्छ। त्यो भएर चित्त दुखाइ चाहिँ छैन।
हजुर, त्यो त काम गर्दाखेरि पनि एकदमै होइन सबैजनाले एकदमै रमाइलो हुन्छ सुटिङ सेटमा भन्नुहुन्छ, जो जोसँग पनि कुराकानी गरेको छु मैले होइन।
हजुर हजुर हजुर
हजुरको पनि मैले देखे अनुसार होइन, यो कतिको सत्य हो होइन, स्टार्टिङ पोइन्टदेखि नै हाम्रो आशाजीहरूलाई चाहिँ हजुरले सपोर्ट गर्दै आउनु भएको जस्तो पनि लाग्यो मलाई होइन।
हजुर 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 हजुर।
कान्छी भुन्टी रिसानी माफदेखिको हजुरको रिलेसन उहाँसँगको होइन, रिलमा त छँदैछ, रियलमा चाहिँ कस्तो छ तपाईँहरूको रिलेसन चाहिँ?
रिलमा त बरु दर्शकले गाली गर्नुहुन्छ, अब कान्छी बहिनीले नै गाली खुवाउने काम गर्नुहुन्छ होइन, किनभने स्क्रिप्टमा लेख्नुहुन्छ नि त होइन।
लेख्नुहुन्छ होइन? हजुर।
तर अब उहाँले लेखे अनुसारको हामीले पनि सकेसम्म त्यो भूमिका निभाउन पायो भने हामीलाई पनि एकदम खुसी लाग्छ, गर्व लाग्छ, मैले गर्न सकेँ है भन्ने अनुसारको भन्ने हुन्छ। तर रिलमा भन्दा रियलमा हामी एकदमै पारिवारिक छौँ, एकदमै साथ सपोर्ट। उहाँहरूले पनि कुनै कुरा सहयोगको कुराहरू के गर्नुपर्ने भनेर मैले पैसाले मात्रै सहयोग होइन, होइन, मान्छेलाई हरेक कुराबाट चाहिँ साथ सपोर्ट हुन्छ। त्यसमा चाहिँ मैले एकदमै जानेको कुराहरू दाइ यो के गर्ने कसो गर्ने भनेर सल्लाह लिने सायद म मात्रै होला उहाँहरूको होइन। उहाँहरूले हरेक कुरा सोध्नुहुन्छ र मलाई पनि साथ सपोर्ट ब्याक साइडमा चाहिँ हरेक कुरामा उहाँहरूले गर्नुभएको छ। त्यो भएर चाहिँ पारिवारिक सिनमा रिलमा भन्दा रियलमा अझ धेरै पारिवारिक छौँ हामी।
रियलमा पनि केही नाता पर्छ हजुरको?
नाता चाहिँ ठ्याक्कै पर्दैन, अब यही कलाकारिताबाटै चिनजान हुँदै गयो र पछि एकदम नजिक भइयो। रिसानी माफबाट हजुरले भने जस्तै अर्कै हलदारमा पनि सुटिङ सेटमा भेट चाहिँ हुन्थ्यो बहिनीसँग।
हजुर।
पछि रिसानी माफ बनाउँदा हामी सँगसँगै भयौँ। त्यसपछिबाट अब कान्छी भुन्टी बनाउने कुरा भएपछि त अब साथ सपोर्ट मैले कति के गरेँ भन्ने कुराहरू त उहाँले नै भनिरहनु भएको छ होइन। मैले हिजो अस्ति भर्खर एउटा क्लिप भेटेको थिएँ, भनेपछि अब त्यो त भनिराख्नै पर्दैन, हामी एकदम मिलेर गरेका छौँ।
त्यो त अलिकति एउटा टिमअप हुनलाई पनि एउटा कम्बिनेसन चाहिन्छ अरे क्या, एकजनाले पुस गरिदिने मान्छे चाहिन्छ भन्छ नि होइन।
हजुर हजुर
सन्तोष दाईको पनि एकदम ठुलो हात छ अरे कान्छी हुन्टीलाई अगाडि बढाउनलाई, तपाईँ गर्नुहोस् सक्दो म गर्छु भनेर हजुरले नै पुस गर्नुभएको थियो अरे भन्नुभएको थियो।
हजुर
त्यो मोमेन्ट अलिकति सम्झौँ न, कान्छी हुन्टी बनाउने टाइममा चाहिँ जेरोदेखि स्टार्ट गर्नुभयो नि त तपाईँहरूले पनि होइन, कस्तो थियो त्यो मोमेन्ट चाहिँ?
हजुर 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 हजुर, हो एकदमै। त्यो बेलामा त अब अहिले पनि सम्झिँदाखेरि पनि कसरी गरियो होला भन्ने त एकदमै लाग्छ, किनभने कस्तो अवस्था थियो, ठ्याक्क कोभिडको स्टार्टिङ टाइम थियो, फेरि एकदम रिस्क टाइम थियो।
गाडीहरू चल्न नमिल्ने अवस्था थियो, बाटोहरूमा व्यक्ति एकजना 2 फिट 3 फिटको ग्यापमा बस्नु भन्ने अवस्थामा पनि हामीले चाहिँ कान्छी भुन्टीलाई चाहिँ कहिले पनि रि एपिसोड चाहिँ हालेनौँ, फ्रेस एपिसोड मात्र दर्शकहरूलाई दियौँ र आज दर्शकहरूको माया पाएको छौँ। उहाँहरूलाई एक किसिमको लत बसेको छ कि त्यो बेला घरमा बसिराख्दाखेरि के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला भन्ने टाइममा हामीले फ्रेस एपिसोड दिएर उहाँहरूको मन जित्न सक्यौँ र उहाँहरूलाई एक किसिमको चाहिँ लतै बस्यो होइन। किनभने त्यो बेला हेरिरहेको थियो नयाँ नयाँ, अरूले त कतिले बन्दै गर्नुभयो, त्यो बेलामा आएन, पछि मात्रै आयो। भनेपछि हामीले त्यो रिस्क लिएर काम गर्दाखेरि चाहिँ बहिनीले जहिले नै भन्नुहुन्छ र मलाई पनि थाहा छ र हाम्रो टिमलाई नै, होल टिमलाई नै थाहा छ, धेरै सङ्घर्ष गरे हौँ हामीले। त्यो त स्टार्टिङमा खाना घरबाट बनाएर लगाएर एउटा चौरमा बसेर खाएको अवस्था, त्यसको प्रतिफल चाहिँ अहिले हामीले पाइरहेका छौँ। जति कान्छी भुन्टीले पाएर चाहिँ आज त्यो अवस्थामा पुगेर चाहिँ राम्रो गरेर अब राम्रो भ्युज गए जस्तो पैसा कमाइन्छ अवश्य पनि, त्यो सँगसँगै मैले पनि नाम कमाएको छु, मलाई यही नै गर्व लाग्छ।
हजुर, त्यही त आशाजीलाई एउटा सङ्घर्ष गर्ने नारीको रूपमा नै हामीले चिनेका छौँ। एउटा कलाकार एकदमै मेहनत त उहाँ कुरै छोडिदिउँ, नानी पेटमा हुँदाखेरि पनि त्यति मेहनत गर्नुभएको छ, उहाँले सिरियल बन्द हुन दिनु भएन होइन, यति दुःख गर्नुभएको छ।
एकदमै एकदम।
उहाँ स्टार्टिङमा कस्तो हुनुहुन्थ्यो र अहिले उहाँमा कतिको परिपक्वता पाउनु भएको छ हजुरले? कन्फिडेन्स?
परिपक्वता र कन्फिडेन्स त उहाँको सायद आजसम्म मैले छोरी मान्छेहरूलाई त्यस्तो मान्छे भेटेको छैन। म एकदम एकदम गर्व गर्छु बहिनीलाई, जहिले पनि भन्छु मैले, नानी यो कसरी यो भइरहेछ, स्पोर्टमा गएर हामी काम गर्दा गर्दै ल एउटा सिन अर्को गरौँ त हुन, बिना स्क्रिप्ट सुई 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 उसको दिमागमा फुरिहाल्छ, त्यहीँ हामीले एउटा सिन गरिदिन्छौँ, त्यसको लागि कुनै स्क्रिप्ट नै छैन। भनेपछि त्यो अवस्थाको मान्छे र स्टार्टिङदेखिबाटै जुन रिसानी माफ गर्दाखेरि नै बहिनी एउटा कलाकार मात्र भएर आउनुहुन्थ्यो र त्यो गरिन्थ्यो। हुँदाहुँदै बहिनीको दिमागमा त ठ्याक्क सेट भयो कि सिरियल गर्नुपर्छ र बनाउने हो भनेर आफू एक्लो होइन, त्यो बेला त सागर सर पनि हुनुहुन्न थियो होइन, भनेपछि एक्लो नारीले चाहिँ त्यो त वान म्यान आर्मी नै भन्छु म त होइन। त्यस्तो खतरा मान्छे चाहिँ आजसम्म सायद छोरी मान्छेमा चाहिँ मैले पाएको छैन।
हजुर।
एकदमै उनको आँटलाई हरेक कुरा होइन, त्यो साहसलाई त कसैले पनि सक्दै सक्दैन। त्यो नानी पेटमा हुँदाखेरि पनि त्यो अवस्थामा त्यो होइन हिलो चिप्लो बाटो हरेक समस्यालाई चाहिँ झेल्दै त्यो ठाउँमा गएर चाहिँ त्यसरी काम गरेर आज सक्सेस भएर यत्तिको हुनु भनेको एकदमै मान्छु म।
हजुरले पनि भनिहाल्नुभयो अघि होइन, सागरजी पनि हुनुहुन्न थियो त्यो टाइममा, भनेपछि तपाईँले त भाइ बुहारी होइन, तपाईँको त बहिनी ज्वाइँ पऱ्यो होइन, बहिनी ज्वाइँको त पुरै लभ स्टोरी हेर्न पाउनु भएको रहेछ होइन, कति खुसी लाग्छ यो जोडी देख्दाखेरि चाहिँ।
हजुर हजुर, बहिनी ज्वाइँ। यो जोडीलाई त अब हेर्न देख्न र सँगै हिँड्न हामीले धेरै गर्यो होइन। अब हामी सँगसँगै हिँड्यो, सँगै खाजा खाइयो, बस्यो। अब त्यो बेलाको चाहिँ माहौलहरू होइन, त्यो एकदमै एकदमै राम्रो थियो क्या। दुईजनै उस्तै के, फेरि अलिकति पनि घटीबढी छैन होइन। अनि त्यो खालको माया हरेक कुराहरू थियो र पछि आएर चाहिँ त्यो चाहिँ एकदम सक्सेस भएर चाहिँ विवाहमा परिणत भएर चाहिँ आज भान्जी पनि छिन्, त्यति राम्रो भान्जी छिन् होइन।
त्यही त, अडियन्स पनि खुसी हुनुहुन्छ।
अब यो सबै अनि एकदमै खुसी हुनुहुन्छ। कथालाई पनि त्यही हिसाबले मिलाएर लगाए हेर्नु फेरि कसरी होइन, सबै यो कुराहरू भनिहालेँ नि, यो त कसैले पनि सक्दैन।
अनि
र म यत्रो बिजनेस चलाएर यसरी यहाँ बसेर चाहिँ काम गरिरहँदाखेरि पनि त्यस्तो खालको दिमाग त मेरो आउँदै आउँदैन। भनेपछि त्यो खालको चाहिँ एउटा उहाँको चाहिँ त्यस्तो खालको चाहिँ पावर छ कि, आँट छ कि उहाँमा चाहिँ म गर्न सक्छु भनेर। एक्लो नारी हो नि त होइन।
हो नि,
अहिले पछि समेटिएर चाहिँ अब हाम्रो एउटा पारिवारिक जस्तै भएको छ। कान्छी भुन्टीको टिममा चाहिँ प्राय धेरै जस्तो परिवार छौँ। एकदम रमाइलो लाग्छ, एकदम साहसी नारी हो।
एकदमै हामी पनि सबैजना रेस्पेक्ट गर्छौँ उहाँलाई, उहाँ जतिको सबैजना हुनुपर्छ अनि मात्र देश बन्छ जस्तो लाग्छ होइन।
हजुर हो, एकदमै एकदमै
अब हजुरले पनि भनिहाल्नुभयो पारिवारिक फिल आउँछ भन्नुभयो, पक्कै पनि पारिवारिक त फिल आउनै परिहाल्यो होइन।
पऱ्यो।
हजुरको छोरा होइन भाइ नै बनेर खेलिराख्नु भएको छ कान्छो होइन, कतिको गाह्रो भएको थियो दाइ फर्स्ट फर्स्ट दिनमा चाहिँ अलिकति होइन, उहाँलाई पनि अलिकति बुवासँग गर्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल हुने टाइपको होइन, अलिकति टेक खाने होइन, बुवालाई दाइ भन्दाखेरि त अलिक अप्ठ्यारो हुन्छ नि त, उहाँ भए अझ रमाइलो हुन्थ्यो इन्टरभ्यूमा होइन।
हजुर हजुर हजुर। अप्ठ्यारो। हजुर हजुर
हजुरलाई चाहिँ छोरालाई ए कान्छा भन्दै गाली, कान्छा भन्दा त्यति गाह्रो नहोला, बाबालाई चाहिँ दाइ भन्दाखेरि कतिको गाह्रो भएको थियो अरे उहाँलाई?
हजुर। बाबुलाई यस्तो, अब हामी त खास भन्नुपर्दा बाबा छोरा भन्दा नि दाजुभाइ नै हो होइन। अहिले पनि सँगसँगै हिँड्यो भने तपाईँहरू बाबा छोरा हो र भनेर म हो भने भन्दाखेरि पनि विश्वास गर्नुहुन्न होइन।
पत्तै लाग्दैन दाइ।
दर्शकले कतिले बुझ्नु भएको छ, तपाईँहरू त बाबा छोरा रे है भन्नुहुन्छ, हो हामी बाबा छोरा हो भन्छौँ। तर दाजुभाइको जुन क्यारेक्टरमा हामीले काम गर्दाखेरि त्यसरी चाहिँ पर्दामा आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। यसो क्यामेरामा हेर्छु, अब बुढै भए पनि बुढो जस्तो लाग्दैन कि आफैले भन्दै पऱ्यो कि होइन। अनि यसो हेर्छु दाजुभाइ जस्तै लाग्छ होइन। अनि हेर हरेक कुरामा त्यस्तो काम गर्न चाहिँ खासै समस्या भएन। ऊ साथी जस्तै हो मेरो पहिलेदेखि नै। अब सानै बेलामा चाहिँ बिहा गरियो, छिटै नै बाबु भएपछि लगभग लगभग उस्तै उस्तै देखिन थाल्यो। अनि त्यस्तो खालको अड भएन। जस काम गर्न सजिलै भयो, साथी साथी जस्तै हो हामी, बाबा छोरा भन्दा नि। अहिले पनि साथी जस्तै बनेर हिँड्छौँ, जिस्किन्छौँ, हिँड्छौँ, घुम्छौँ। त्यो भएर चाहिँ मलाई चाहिँ खास छोराछोरी जस्तो त्यो नै फिलै भएन। छोरीलाई पनि दिदीबहिनी जस्तै आफ्नो ऊ जस्तै लाग्छ र छोरालाई त झन् साथी नै भयो, जहाँ जे पर्दा नि सँगसँगै हिँड्छ, सेयर हुन्छ एकदमै एकदमै।
कुराहरू पनि सेयर हुन्छ है। हजुर, एकदम राम्रो पनि हो त्यो होइन।
हजुर,
अब छोरालाई पनि यो कलाकारिता क्षेत्रमा ल्याउनुको चाहिँ उहाँकै इच्छा हो कि बुवाले एउटा छोरामा कलाकार देख्नु भएको भएर चाहिँ लिएर आउनु भएको हो त?
यस्तो हो, उसँग त्यो खालको खुबी छ भन्ने चाहिँ मलाई लागेको थियो। ट्यालेन्ट नै थियो ऊ अलिकति हरेक कुरामा मलाई भन्दा धेरै पर्फेक्ट चाहिन्छ, यस्तो हुनुपर्छ, यो भएन यस्तो भनेर उसले मलाई नै भन्छ होइन। र सँगसँगै अब त्यो कान्छी सिरियल हामीले गर्दै जाँदाखेरि चाहिँ कान्छो भाइको चाहिँ एउटा गर्न मिल्ने खालको चाहिँ क्यारेक्टर एउटा निक्लेको हुनाले ट्राई गरौँ नि त, गरौँ नि त भन्ने खालको कुरा भयो। उसले चाहिँ म नि खेल्छु गर्छु भने पनि थिएन। हामी त्यतिकैमा चाहिँ ल बाबुलाई पनि लैजाउँ नि त भन्ने कुरा भयो टिममा। अनि लगेर गर्दाखेरि त एउटा दुइटा गरेपछि त उसले त अब हामीलाई त छोडेर अगाडि बढिहाल्यो नि, मभन्दा धेरै अगाडि छ।
होइन, सबैजनाको प्रशंसा छ, सबैजना हिट हुनुहुन्छ क्या कान्छी भुन्टीमा। एउटा सानो रोल गर्ने मान्छे पनि होइन एकदमै राम्रो दर्शकमा छाप छोड्न सफल हुनुभएको छ, त्यसैमा हामी खुसी पनि छौँ होइन।
हजुर हजुर
अहिले सिरियलहरूको बिगबिग्ती आइरहेको बेलामा कान्छी भुन्टीको एउटा छुट्टै छाप बसेको छ, एकदम खुसी पनि छौँ।
हजुर
के लाग्छ रिजन दाइ, यो किन भइरहेछ जस्तो लाग्छ? दर्शकको माया यति अपार होइन पाइराख्नु भएको छ होइन, कान्छी भुन्टीलाई चाहिँ दर्शकको माया कसरी पाइरहनु भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर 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 हजुर। यो मैले अघि पनि अलिकति हजुरलाई भने, जुन लकडाउनको बेलामा चाहिँ अलिकति हामीहरूले उहाँहरूलाई चाहिँ नसा नै बसाइदियौँ, एउटा फ्रेस एपिसोड दिन सक्यौँ र स्क्रिप्ट पनि त्यही खालको भयो। एउटा पारिवारिक हाम्रो जुन अहिले गाउँघरमा अझै पनि त्यो खालको चाहिँ अवस्था छ होइन। त्यसले गर्दाखेरि समय अनुसार कस्तो चलिरहेछ त्यो टाइपको बहिनीले पनि कथालाई त्यतै ढाल्दै लाने, दर्शकहरूको चाहिँ कमेन्ट अनुसारको स्क्रिप्टलाई पनि त्यही अनुसार मिलाउँदै लाने गर्दाखेरि चाहिँ आज त्यो बेलादेखिको दर्शकहरू चाहिँ आजसम्म पनि एउटाले चाहिँ म हेरिनँ भन्ने छैन।
हो।
डे वानदेखिबाट आजसम्म पनि उहाँहरूले चाहिँ त्यो हेर्नु भएकै छ र त्यही नै हो प्रतिफल भनेको। हामीले जुन बेलामा स्टार्टिङमा नै काम गर्न सक्यौँ र त्यसको फल चाहिँ अहिलेसम्म हामीले पाइरहेका छौँ। त्यही भएर दर्शकलाई हामी टाढा जान दिँदैनछौँ, हजुरहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ, त्यही नै हो।
एकदमै नम्बर 1 सिरियल पनि रहेको छ कान्छी भुन्टी, एकदम दर्शकले रुचाउनु पनि भएको छ र अहिले त प्लस पोइन्ट पनि भएको छ।
हजुर,
हजुरले पनि भने होइन, भान्जी आएदेखि रोनकै बढाएछ, कतिको रमाइलो हुन्छ दाइ सुटिङ सेटमा चाहिँ?
एकदमै एकदमै रमाइलो। अब सानो मान्छे बच्चा केटाकेटी हुँदाखेरि त सबैलाई एक दिन घरमा पाहुना कसैले बच्चा ल्याउनु भयो भने त रमाइलो हुन्छ। त्यो त हाम्रो टिममै हुन्छन् भान्जी, अनि हामी पनि महिना दिन 2 महिना कहिले हप्तामा गइन्छ, जाँदाखेरि भेट हुन्छ। अनि अस्तिको एउटा एपिसोडमा चाहिँ मैले भान्जीलाई यस्तोमा बोकेर हिँड्ने सिन थियो, त्यो बेलादेखि चाहिँ मसँग चाहिँ अलिकति आत्तिनु भएको थियो। 2-3 घन्टै मैले बोकेर लिएर हिँडेको थिएँ, मामा घर लिएर जाने सिनमा थियो र अनिखेर अलिकति आत्तिनु भएको थियो। अहिले फेरि मामा मामा भन्नुहुन्छ, अलिअलि बोली फुट्न थाले, तोते बोली, अनि त्यहाँमाथि राम्री पनि हुन्छ, अनि रमाइलो लाग्छ। एकछिन उसले बोक्यो, एकछिन उसले बोक्यो गर्दाखेरि बच्चा हुँदाखेरिको त्यहाँको माहौलै अर्कै के रमाइलो लाग्छ। सुटिङ गर्न गएको जस्तै लाग्दैन कि, गाउँघर होइन, टक्क घाममा कहिले तेल लगाइदिरहेको हुने, कहिले के हुने, त्यो हेर्दाखेरि रमाइलो लाग्छ, राम्रो छ।
हजुर, जन्मिँदै कलाकार, उहाँ पनि कलाकारको सम्पूर्ण गुण छ है।
अनि हो नि, एकदमै एकदमै हरेक कुरा।
ज्ञानी कतिको हुनुहुन्छ, कतिको दुःख दिनुहुन्छ सेटमा चाहिँ?
खासै त्यस्तो दुःख दिने छैन। मम्मी पनि हुनुहुन्छ र हाम्रो भाउजू जुन मेकअप गर्नुहुन्छ उहाँ पनि अब उहाँहरूको आफ्नै नै हो होइन, दिदी हुनुहुन्छ, त्यो भएर उहाँहरूले हेर्नुहुन्छ। सबैजना फ्यामिलीमा चिनेकै अनुहार भएपछि दुःख दिने त्यस्तो छैन। कहिले कहिले कसले समाउने, कहिले कसले बोक्ने, यताउता गर्दा गर्दै ठिकै, त्यस्तो दुःख दिने छैन।
ओके दाइ, अब सिरियलमा त आबद्ध भइराख्नु भएको छ, अब बिग प्रोजेक्टतिर पनि हात हाल्ने हो कि के छ तपाईँको अपकमिङ प्रोजेक्टहरू चाहिँ?
त्यस्तो चाहिँ खासै सोच मैले बनाएको छैन, किनभने यता व्यवसायको हिसाबले गर्दाखेरि पनि अलिकति व्यस्त हुन्छ। यहीँ अब मैले अहिले पछि अर्को एउटा सिरियल पनि गरिराखेको छु,
जुन सिरियलको नाम छ हरेक पल, राजकुमार देवकोटा सरले बनाउनु भएको सिरियल हो। डिएनडी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट प्रत्येक बिहिबार बेलुका 7 बजे आउने गरेको छ।
दुईवटा सिरियलमा टाइम दिने प्लस अनि बिजनेस पनि हेर्नु पऱ्यो गर्दाखेरि अरूमा चाहिँ अहिले त्यस्तो खासै सोच छैन। अब बाबु पनि बाहिर जाने कि के गर्ने कि भन्ने अलिकति त्यस्तै दोमन गरिरहेछ उसले, ठ्याक्कै कन्फर्म भएको छैन। अब यहीँ बस्ने भयो भने त एउटा ल एउटा फिल्म हान्ने हो कि भन्ने पनि हुन्थ्यो बाउ छोरा होइन, अब हाम्रो कान्छी भुन्टीको टिम मिलेर गर्ने कि भन्ने हुन्थ्यो। टिममा चाहिँ कुरा भइरहेछ अलिअलि, त्यस्तो भयो भने बाबुलाई एक वर्ष पछि पठाएर पनि अब यता काम गरेर मात्रै पठाउने कि भन्ने सोच पनि छ। अब त्यही भान्जी सानो भएको हुनाले अलिकति बाहिर बसेर बाहिर गएर काम गर्न धेरै दिन जानलाई नि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले त्यस्तो ठुलो खालको सोच चाहिँ बनाएको छैन।
ओहो, भनेपछि कान्छीको ब्यानरबाट चाहिँ एउटा ठुलो फिल्म चाहिँ आउने प्रोसेसमा छ।
हामी गर्ने कि भन्ने चाहिँ कुरा भएको एकचोटि, त्यसपछि फेरि अब ठ्याक्कै आइहाल्छ भन्ने चाहिँ छैन। अब भविष्यमा हेरौँ, हुनसक्छ, आशा गरौँ होइन।
ओके, होस् पनि होइन, आशा गर्नै पर्छ, आशाजीले त आशा गर्नै पर्छ, हजुरले पनि गर्नुपर्छ होइन।
हजुर, पर्छ, आशा गर्नै पर्छ।
अब त्यही नै हो लभको कुराकानी। आज हामी चाहिँ शिवज्योति अटो सेन्टरमा छौँ र यहाँ हामी गाडीको कुराकानी सँगसँगै हजुरको कलाकारिताको कुराकानी गर्नेछौँ होइन।
हजुर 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 हजुर।
अन्तिम अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सलाई त्यही हो, जसरी हिजोको दिनमा हामीलाई कान्छी भुन्टीलाई माया गर्नुभएको छ, हाम्रो परिवारलाई माया गर्नुभएको छ, म लगायत सम्पूर्ण टिम, हाम्रो टिमलाई माया गर्नुभएको छ, त्यसै गरी भोलिको दिनमा नि हजुरहरूले माया गर्नु नै हुनेछ। हामीलाई छोड्न सक्नुहुन्न, हामीलाई थाहा छ। हामीले केही बिगारिहाल्यौँ भने हजुरहरूले चाहिँ हामीलाई गल्ती औँलाएर यस्तो भएको छ, यो गर्नुहोस् है भनेर हजुरहरूले कमेन्ट गर्नुहोला, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। त्यही नै हो, हिजोको दिनमा जस्तो थियो भोलिको दिनमा अझै राम्रो हुनेछ। कोसिस गर्ने हो होइन, मान्छेले सधैँ कोसिस गर्ने हो, कोसिस गर्दा एक दिन सक्सेस हुन्छ।
हो नि, एकदमै।
त्यही भएर हामी अझै पूर्ण भएका छैनौँ, हजुरहरूकै कमेन्ट अनुसार हामी अगाडि बढ्नेछौँ। त्यो सँगसँगै हाम्रो शिवज्योति अटो सेन्टरमा आज आइदिनु भयो हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much.
अब हाम्रो गाडी किन्ने बेच्ने संस्था हो शिवज्योति अटो सेन्टर, सीतापाइला काठमाडौँमा छ। यो चाहिँ स्वयम्भू र सीतापाइलाको बिचमा पर्छ, मिलन टोल भन्छन् यसलाई। र उहाँले आज यसरी यहाँ अगाडि आएर बाहिर गेटदेखिबाट पक्कै पनि खिच्दै आउनुभएको छ। म अघि यहाँ गफ गरिराख्दाखेरि पनि देखाएको थिएँ। भनेपछि हजुरहरूले यो एड पनि हेर्न सक्नुहुनेछ, सँगसँगै मैले एड पनि गरिदिइहालेँ नि त होइन। अनि हजुरहरूलाई कुनै पनि गाडी किन्न बेच्न वा सट्टापट्टा गर्नु पऱ्यो भने हामीलाई सम्झन सक्नुहुन्छ भन्दै वाइभी टिभीलाई धेरै धेरै धन्यवाद। आज यस संस्थामा आएर चाहिँ मसँग चाहिँ गफ गरिदिनु भयो, मेरो बारेमा केही कुरा बुझ्नुभयो, मैले सकेसम्म बुझाउने कोसिस गरेँ। हजुरहरूले कस्तो लाग्यो कमेन्ट गर्नुहोला र वाइभी टिभीलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
हस्, thank you so much.